नमस्कार, कार्यक्रम शान्ति सुरक्षामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरिया कैलालीमा आइपुगेका छौँ। सुदुरपश्चिम प्रदेशको ट्राफिक व्यवस्थापन कस्तो छ भन्ने विषयमा सुदुरपश्चिम प्रदेशभरिका 9 जिल्ला हेर्ने जिम्मेवारी पाउनुभएका एसपी प्रेम बहादुर शाहीजीसँग यहाँको सडकको अवस्था के छ, यहाँको ट्राफिक व्यवस्थापनको अवस्था के छ र दुर्घटनाको अवस्था के छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। स्वागत छ सर कार्यक्रम शान्ति सुरक्षामा यहाँलाई।
धन्यवाद सागर सर।
यहाँको ट्राफिक व्यवस्थापन कस्तो छ, दुर्घटनाको अवस्था के छ, तपाईँ आइसके पहिले के थियो, तपाईँ आइसकेपछि नयाँ चिजको सुरुवात के गर्नुभएको छ?
अहिले सुदुरपश्चिम प्रदेशको दुर्घटनाको कुरा गर्नुपर्दाखेरि यो साल चाहिँ 1203वटा दुर्घटनाहरू भएको थिए।
हजुर।
1203 दुर्घटनामा सबैभन्दा बढी चाहिँ तीव्र गतिका कारणले भएको पाइयो यो गत वर्ष। त्यसै मापसेमा 136वटा मापसेका कारणले दुर्घटना भएको पाइयो। त्यसै तेस्रो नम्बरमा अब सवारी साधनको आफ्नै कारणले पनि, मेकानिकल कारणले पनि दुर्घटना भएको, त्यसै गरी चौपायाको कारणले, ओभरटेकको कारणले अरू पनि छन्। र सडक दुर्घटना न्यूनीकरण गर्नका लागि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले कार्ययोजना बनाएर अब लागू गर्ने चरणमा रहेको छ। म यो वैशाखको महिना मात्रै आएको हो, अघिल्लो वैशाखको महिना। त्यसो हुनाले चाहिँ पहाडी जिल्लाका जहाँ जहाँ दुर्घटनाहरू हुन्छन् ती दुर्घटना हुने स्थानको पहिचान गरेर त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा कार्ययोजना बनाएर लागू गर्ने तयारीमै छौँ।
अघिल्लो आर्थिक वर्षमा टोटल मृत्यु हुनेको सङ्ख्या र सडक दुर्घटनाको सङ्ख्या कति थियो र त्यसको न्यूनीकरण गर्नका लागि कस्ता कस्ता खालका यहाँहरूले जनचेतनामूलक कार्यक्रम या खबरदारीमूलक कारवाही मान्छेलाई अलिकति यो गर्यो भने भन्ने हाउगुजीको कारणै सडकमा सवारी साधन बिस्तारै चलाउनेदेखि लिएर धेरै संवेदनशील भएर चलाउने कुराहरू हुन्छ।
हजुर,
त्यो चिज हेर्नका लागि के गर्नुभएको छ? आएको पनि तपाईँको 5 महिना भइसकेछ, के छ अवस्था?
अब यस्तो छ, अघिल्लो वर्ष जुन गत वर्ष 192 जनाको मृत्यु भएको थियो, त्योभन्दा अघिल्लो वर्ष चाहिँ 172 जनाको भएको रहेछ। यसो गर्दाखेरि कुन कुन ठाउँमा दुर्घटनाहरू बढी भएका छन् त त्यसको पहिचान गर्ने, ब्ल्याक स्पटहरू पहिचान गर्ने, अनि त्यसलाई चाहिँ सूचनामूलक सन्देशमूलक त्यहाँ बोर्डहरू राख्ने कामहरू स्थानीय निकायसँग मिलेर पनि हामीले सहकार्य गरेर काम गरिरहेका छौँ र त्यस्ता यो 9 जिल्लामा त्यस्ता स्थानको हामीले पहिचान गरेका छौँ।
त्यसको पहिचान गर्ने,
र अब त्यसलाई चाहिँ ठाउँ ठाउँमा बोर्डहरू राख्ने र सचेतनामूलक, सबभन्दा ठुलो सचेतना नै रहेछ। जबसम्म व्यक्तिमा सचेतना हुँदैन, जसले चाहिँ ट्राफिक रुल नियमहरूको पालना गर्दैन, पालना नगरेपछि दुर्घटना त भइ नै हाल्छ। त्यसो भएको हुनाले समाजमा सचेतना फैलाउनु जरुरी छ भनेर हामीले यस्तो कुराहरू जुन चाहिँ तपाईँले देख्नुभएको रोडहरूमा सडकका बोर्डहरू पनि जुन सडक विभागले राख्ने गरेका हुन्छ, ती पनि कतिपय बोर्डहरू चाहिँ काम नलाग्ने अवस्थामा पुगेका छन् र हामीले त्यो पनि उहाँहरूलाई पनि कहाँ कहाँ तपाईँहरूको बोर्ड कस्तो छ, यो रोडको अवस्था के छ, रोडका बोर्डहरूको अवस्था के छ भनेर उहाँहरूलाई पनि पत्राचार गरेका छौँ, समन्वय गरिरहेका छौँ।
खुइलेका बोर्डहरू
र यसरी हामीले स्थानीय निकाय, अन्य लोकल प्रहरीदेखि लिएर जुन चाहिँ यो ट्राफिक सँग सरोकार राख्ने निकायहरूसँग बसेर मिलेर हामीले काम गरिरहेका छौँ। र यसै गरिकन हामीले स्कुल यो ट्राफिक दुर्घटना न्यूनीकरणका लागि स्कुल सम्पर्क कार्यक्रम गरेका छौँ। 301 पटक भएको छ यो गत वर्ष। त्यसमा 21,429 जना विद्यार्थी लाभान्वित भएका छन्। त्यसै गरी चालकसँग 1 मिनट भन्ने कार्यक्रम छ। यो चाहिँ उभिँदै गर्दा चालकलाई रोकेर उसलाई चाहिँ सम्झाउने, उसलाई चाहिँ भन्ने यस्ता कुराहरू छ। यो चाहिँ 5,913 पटक भएको छ। यसमा 2,06,149 जना चालक र सहचालकहरू चाहिँ यसरी लाभान्वित भएका छन्। अभिभावकसँग ट्राफिक प्रहरी भन्ने कार्यक्रम छ, त्यो 483 पटक, यसबाट 9,999 जना अभिभावकहरू लाभान्वित हुनुभएको छ। त्यसै गरिकन मापसे तथा लेन अनुशासन सम्बन्धी सचेतनामूलक कार्यक्रम पनि गरियो, यसबाट चाहिँ 1,543 जना लाभान्वित हुनुभएको छ। र पहाडी बेल्टमा अलि दुर्घटना नहोस् भन्नका लागि गोदावरी यहाँलाई थाहा छ, गोदावरीदेखि बुढरसम्म र बुढरदेखि लिएर स्याउलीसम्म, डडेलधुरासम्म हामीले टाइम कार्डको प्रयोग गरेका छौँ। त्यसले पनि दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसै गरिकन काठमाडौँ जाने जुन लामो दूरीका सवारी साधनहरू छन्, यो traffic communication and communication application भन्ने छ, TCAF भन्छ। यसमा के हुन्छ, लामो दूरीमा जाने ड्राइभरहरूलाई चाहिँ हामी इन्ट्री गर्छौँ, त्यो फोटो पनि खिचिन्छ र जस्तै बाजुराबाट काठमाडौँ जाँदैछ भने बाजुरामै त्यो गाडीमा ड्राइभरहरू चाहिँ कतिवटा छन् त, दुईवटा छन् कि छैन भन्ने पहिचानका लागि अहिले इन्ट्री गर्ने गरिएको छ। यस्तो हाम्रो अहिले 10वटा स्थानमा सुदुरपश्चिम प्रदेशको 10 स्थानमा सुरु भएको छ। त्यसै गरिकन ट्र्याक्टर बस कार्यक्रम सुरु गरेको छ यो सुदुरपश्चिम प्रदेशले। ट्र्याक्टरहरूबाट बढी दुर्घटना हुने गरेको पाइएको हुँदाखेरि ट्र्याक्टर बस कार्यक्रम पनि सञ्चालन गरेका छौँ। अनि यो जुन सवारी साधन छन् त्यसमा स्टिकरहरू टाँस्ने, रिफ्लेक्टिभ स्टिकरहरू हुन्छ, त्यसलाई टाँसेर पनि टाँस्ने काम पनि भइरहेको छ। गत वर्ष 2990 सवारी साधनमा यस्ता स्टिकरहरू हामीले टाँस्यौँ। त्यसै गरिकन हामीले लिडार स्पिड गन भन्ने हुन्छ, जसले चाहिँ उसको मापन गर्छ, के अरे सवारी साधनको स्पिड कति छ भन्ने कुरा, त्यसको पनि प्रयोग हामीले गरिरहेका छौँ। त्यसै गरी चोरी पैठारी भएका हामीले सवारी साधन पनि 11वटा मोटरसाइकललाई हामीले चाहिँ भन्सार कार्यालय पठाएका छौँ। यसरी सुदुरपश्चिम ट्राफिक प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले काम गरिरहेछ।
आइसकेपछि अब 6-7वटा पहाडी जिल्ला भयो, त्यसमा खासै के होला, यो दुईवटा जिल्लाले अब त्यसमा थोरै भए पनि यो दुईवटा जिल्लाले अहिलेसम्म चोरीका सवारी साधनहरू कति नियन्त्रण गरेर पठाइसकेको अवस्था छ, अहिलेको अवस्था के छ?
हो,
धेरै ठाउँमा चोरीका बिबिकी छ, यहाँलाई के कसरी हेर्नु भएको छ?
यसमा हामीले मातहतलाई पनि प्रष्ट रूपमा चाहिँ यस्ता सवारी साधन छन् भने नियन्त्रणमा लिएर यहाँ जानकारी गराउने बनाएका छौँ। सबैलाई परिपत्र पनि गरेका छौँ, कडाइका साथ पालना गर्नु भनेका छौँ। र यो साल अहिले साउन सुरु भयो, अघिल्लो पटक 11वटा हामीले बुझाएका छौँ। अहिले चाहिँ अलिकसम्म फेला परेको छैन।
छैन।
हजुर।
सडकमा छाडा चौपाया धेरै छोडेको देखिन्छ। हाम्रो यो कैलाली र कञ्चनपुर गरेर चान्चुन 100 किलोमिटरभन्दा बढी हाम्रो महेन्द्र राजमार्ग पुरानै 35-40 वर्ष पुरानो बाटो छ। बाटो 35-40 वर्ष पुरानो, गाडी 1000% चान्चुन बढाएको छ। त्यो बेलाको हेरेर दिनभरिमा एउटा गाडी त्यो बेला चल्थ्यो भने प्रत्येक 5 मिनटमा सडकमा गाडी क्रस हुन्छ भने 1000% त भयो। त्यसले गर्दा त्यो बाटो पुरानो अस्तव्यस्तता र अहिलेको यो भिडभाड पुरानो बाटो, यसलाई कसरी नियमन गर्नुभएको छ, के छ? सडक दुर्घटना न्यूनीकरण गर्नलाई त हम्मे हम्मे अब गाह्रो त परेकै होला, के छ अवस्था सर?
राम्रो क्वेसन राख्नुभयो। अब यसमा पहिले पनि पहिलेको हेरिकन त अहिले सवारी साधन बढेकै छन् होइन। अब हाइवेको पनि जस्तै धनगढीको हाइवे भयो, फास्ट हाइवे बनाएको छ। महेन्द्र जाने बाटो चाहिँ अलिक साँघुरो छ, दुर्घटना पनि त्यहाँ अलिक बढी हुन्छन्। छाडा चौपायाको कुरा गर्नुभयो, ट्राफिक प्रहरीले स्थानीय निकायसँग मिलेर पनि काम गरिरहेको छ। यसरी चौपाया यहाँ छन् है त भनेर हामी जानकारी गराउँछौँ र यसपछि कान्जी हाउसमा लगेर राख्ने गरिएकै छ। अब तैपनि लुपहोल त भइहाल्छन् होइन।
त्यही त।
यसरी स्थानीय निकायसँग मिलेर र त्यो छाडा चौपायालाई स्टिकर गाडीमा टाँसेर पनि ट्राफिक प्रहरीले काम गरेको हो।
7वटा जिल्ला पहाडी जिल्ला छ, विभिन्न घुम्तीहरू मोडहरू पिच बाटो सबै ठाउँमा पुगे पनि, सदरमुकामसम्म लगभग पुगे पनि, कतै कतै नभए पनि पुगे पनि सानो बाटोको कारणले धेरै ठाउँमा समस्या दुर्घटनाहरू होला। त्यसको व्यवस्थापनका लागि ब्ल्याक स्पट तथा के कसरी अगाडि बढ्नु भएको छ, के छ सर?
होइन, मैले अघि पनि भने तपाईँलाई यो कुरा भने, यसमा चाहिँ जुन ठाउँमा बढी दुर्घटना हुन्छ त्यसमा होर्डिङ बोर्ड राख्ने हो, पहिचान गर्ने, जहाँ बाटो साँघुरो छ, साँघुरो छ बाटो छ भनेर राख्नु पर्यो। जुन ठाउँमा दुर्घटना बढी हुन्छ त्यहाँ चाहिँ दुर्घटना बढी हुने क्षेत्र सावधान भनेर लेख्नु पर्यो। त्यो कुराहरू चाहिँ हामी समन्वय गरिरहेका छौँ, प्रत्येक जिल्लासँग काम भइरहेछ
काम भइरहेछ। अनि अर्को कुरा, ट्राफिकले जरिमाना गर्ने सिस्टममा पहिले चिट काट्ने चलन थियो, सिधै पैसा लिने स्पटमा चलन थियो, अहिले बैङ्किङ व्यवस्थापन गरेको छ, यहाँको अवस्था के छ?
एकदम। यसमा चाहिँ अहिले एकदम राम्रोसँग काम भइरहेछ। अहिले चाहिँ यो ई चलान भन्ने छ, डिजिटल ई चलान छ। अहिले हाम्रो 14 ठाउँमा यो काम हामी चाहिँ सुरु गरिरहेछौँ यहाँ।
हजुर
फेरि अब हामीलाई थप सामग्री पनि आएका छन् र फेरि अरू अन्य ठाउँमा पनि हामी यसरी सुदुरपश्चिम प्रदेशका धेरै स्थानबाट ई चलान व्यक्तिले कार्यालयमा आउनै पर्दैन, फिल्डबाटै चाहिँ पैसा तिर्छ, जरिमाना तिर्छ।
हजुर हजुर। अनि मापसे प्लस स्पिड कन्ट्रोलका लागि विभिन्न ठाउँमा विभिन्न खालको प्रयोजनबाट हेर्ने गरेको छ र त्यो अनुसार कारवाही गर्ने गरेको छ। हाम्रो प्रदेशमा 9 जिल्लामध्ये तराईमा मात्रै छ या माथि पनि कसरी हेर्नु भएको छ?
छैन, पहाडमा हामीसँग स्रोत साधनको कमी छ।
हजुर।
यो हामीलाई स्रोत साधन अब प्रदेश सरकारसँग पनि हामीले यसको माग गरेका छौँ, प्राप्त भएको छैन। मापसे जुन ब्रेथलाइजर छ त्यो पनि हामीले मागेका छौँ र केही प्राप्त हुने क्रममा पनि छन्। त्यो आयो भने हामीले पहाडी जिल्लामा पनि सुरु गर्छौँ। अहिले चाहिँ स्रोत साधनको कमी त छ नै ट्राफिक प्रहरीलाई।
अनि जरिमाना स्वरूप अघिल्लो आर्थिक वर्षमा कति राजस्व उठेको छ र पैसा उठाउनु उद्देश्य ट्राफिक प्रहरीको नभए पनि खबरदारीका लागि पनि जरिमाना उठाउनु पर्ने देखियो। त्यसको हिसाबले मापन हिसाबले अथवा मूल्याङ्कन कति के कति छ भन्ने हिसाबले मैले यहाँ सोधेको हो। जरिमाना गर्नु नै उद्देश्य होइन, सडक दुर्घटना न्यूनीकरण हो। तैपनि अघिल्लो आर्थिक वर्षमा जरिमाना स्वरूप राजस्व कति उठेको थियो र अहिले यो साउन महिनाको अवस्था के छ सर?
ए, अघिल्लो वर्षको भन्छु म तपाईँलाई। योभन्दा अगाडि 4,89,78,000 उठेको रहेछ। र यो गत वर्ष चाहिँ, यो मैले त्योभन्दा अगाडिको भने 4,41,51,000 राजस्व उठेको छ। यसरी यो राजस्व उठाउने मात्रै पुलिसको काम होइन, तपाईँले पनि भनिसक्नु भएको छ। अब जनतालाई दुःख दिने, नागरिकलाई दुःख दिने काम पनि ट्राफिक प्रहरीको होइन।
होइन,
र यो एउटा डेटोरेसन गर्ने पोलिसी हो। दुर्घटना नहोस् तपाईँलाई हामी चेक गरेर कन्ट्रोल गर्ने पोलिसी हो।
कन्ट्रोल गर्ने पोलिसी।
र त्यो नगरी पनि भएन, फेरि छोडिदिन पनि भएन। त्यसो हुनाले राजस्वलाई मात्रै लक्षित नगरिकन हामीले चाहिँ त्यसरी काम गरिरहेको छौँ। राजस्व मात्रै होइन है भनेर हामी त्यसरी चाहिँ ब्रिफिङ पनि गरेका छौँ। कतिपय कुरा सम्झाइ बुझाइ गर्ने कुरा हुन्छन्।
अनि यो साउन महिनामा राजस्व कति भएको रहेछ सर? दुर्घटना कति छ, राजस्व कति छ?
साउनको ठ्याक्कै अहिलेसम्म मसँग छैन, साउनको अहिले तयारी हुँदैछ।
अनि अन्तमा मैले अत्यन्त राम्रो गरेको छु 5 महिनाको अन्तरालमा यो भन्ने खालको यहाँको केही भन्ने गरेको र मैले सोध्न छुटेको केही कुरा छ सर?
ए धन्यवाद। यसमा हामीले अब स्रोत साधन हामीसँग छैन, तथापि हामीले धेरै प्रहरी युनिटमा हामीले फायर एक्सटिङ्ग्विसरहरू आगलागी भएको बेलामा तत्कालै चाहिँ हामीले चाहिँ गर्न सक्ने एक्सटिङ्ग्विसरको हामीले व्यवस्था गरेका छौँ। त्यसै गरिकन हामीले प्रहरी युनिट नभएका जुन ठाउँ छन् त्यहाँ पहिचान गरेर जसको आफ्नो भवन छैन, जस्तै बौनियामा छ, त्यहाँ हामीले आफ्नै स्थानीय निकायको पहलमा सहयोगमा भवनै हामीले 4 कोठे पक्की भवन निर्माण गरेका छौँ। त्यसै गरिकन डडेलधुरामा हामीले रिफ्रेस सेन्टरको व्यवस्था गरेका छौँ। त्यहाँ पनि कार्यालय भवनको काम भइरहेछ। त्यसै गरिकन अन्य अब यो वर्ष हामीले कसरी सडक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भनेर कार्ययोजना बनाइरहेका छौँ र त्यो अन्तिम चरणमा छ, त्यसलाई हामी लागू गर्छौँ, त्यसरी काम गर्छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ सर?
अन्तमा म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि अब सडकमा गाडी चलाउँदा, गाडी गुडाउँदा यहाँहरूले सडक नियमको पालना गर्नु पर्यो। ट्राफिक प्रहरी सधैँभरि सधैँ ठाउँमा सबै ठाउँमा हुँदैन। यहाँहरू आफै सचेत भएर चलाउनु भयो भने मात्रै ट्राफिक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ, सवारी दुर्घटना कम गर्न सकिन्छ। यसले चाहिँ हाम्रो धनजन सम्पत्तिको पनि रक्षा गर्छ, सुरक्षा गर्छ र यहाँहरूले सदैव सडक लेन अनुशासन, ट्राफिक नियमको पालना गरेर सवारी साधन चलाउन हुन म यहाँहरू सबैलाई अनुरोध गर्दछु।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद एसपी साहब।
धन्यवाद सर।